अनिस विकले उनका प्रेमिका मनिषा लोहारलाई यही बाटोमा अँगालो मारेर लिएर आउँदै गर्दाखेरि छुरीले आफ्नो प्रेमिकाको घाँटी रेटेका रहेछन्। त्यसपछि दुई चार पटक छुरी प्रहार गरेको हुन सक्ने यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ।
खुनै खुन थियो, म उतिनेर थिएँ, देखेँ
त्यो हान्ने मान्छेको शरीरमा पनि खुन पक्यो भएको थियो।
थियो। अनि छुरी धेर थिएन, यति लामो थियो, 8 इन्च 9 इन्च 10 इन्च
8 इन्च 9 इन्चको है,
8-7-8 इन्ची त्यस्तै हो,
हुन्थ्यो।
लामै हो नि त्यसले त।
धेरै ठुलो त थिएन, यत्रो थियो।
अनि
तर उसले मार्ने षड्यन्त्र पहिले गरेको रहेछ क्या।
कति उमेरको जस्तो देखिन्थ्यो त्यो मान्छे?
त्यो मान्छे त्यही 20-21 वर्षको जस्तो देखिन्थ्यो।
19 वर्षको अरे केटी, केटी
केटी पनि भर्खर +2 पढ्ने, त्यहाँभन्दा बढीको चाहिँ होइन।
20-21 वर्षको होला हौ केटी अन्दाजी,
19 20।
के थरी रहेछ नि
अनिसा केटी चाहिँ लोहार, केटा चाहिँ विक।
लोहार
20 वर्षको रहेछ केटो चाहिँ।
जस्तो घाँटी पनि रेटेको थियो र?
घाँटी हान्नु त रेटो त
पहिला चाहिँ घाँटी रेटो त,
घाँटी रेटेको थियो।
पहिला त त्यही गरेर
पहिले झ्याप्पै घाँटी रेटेपछि
यहाँ अँगालो मारेर रेटेको
ए सुरुमा चाहिँ घाँटी रेटेको,
गाडी झ्याम्मै हानेर अनि त्यहाँ ढलेपछि झ्याप
कहाँ बाटोमा हिँड्नेले देख्दा त पुरा गर्लफ्रेन्ड बोयफ्रेन्ड दिउँसै रात पारेर यसरी हिँडेको नि, अनि त्यसरी त हानेको त, यसरी रेटेको अँगालो
ए अँगालो मारेर,
उ त्यहाँ मास्टर होटलमा गएर छुरीसँग रक्ताममा गएर के भन्नु अरे भने मैले मान्छे यहाँ होटलमा गएर मैले मान्छे मारेर आएको छु, रक्ताममा छुरी लिएर गएर मलाई पुलिस बोलाइदियो भनेको अरे।
मारेर। अनि भाग्न खोज्दाखेरि अनिखेर पछि पक्रेर अनि
उता होटलमा गएर पारकोटी
आत्तियो क्या त्यो छोरी। अब
त्यस्तो गर्दा
ए डाइरेक्ट छुरी प्रहार गरेको त होइन, रेटेको चाहिँ हो,
सिधै मारेको जस्तो
पहिला
रोपेको त होइन।
पहिला झ्याप्पै यो
रेटो
पहिला रेटेर पछिबाट चाहिँ छुरी हानेको।
चाहिँ घोक्रो फुटायो, घोक्रो फुटायो यहाँ उता ढलेपछि झ्याप्पै झ्याप्पै त्यहाँ चाहिँ रोपेर हिँडेको।
घाँटीमा हानो
ओहो,
त्यसलाई पनि आधी मारेर कुटेर
होइन, भाग्न भनेर उसले भाग्न खोज्यो, अब आँटा आएन क्या, होपलेस भयो होला होइन। ऊ पनि अब
ऊ चाहिँ सेलेन्डर गर्न खोजेको होला खासमा, पुलिस बोलाइदियो भन्दाखेरि, तर यहाँ पब्लिकले भेटेर चाहिँ मलाई मार्छ भन्ने भएर ऊ पुलिसको संरक्षणमा जान खोजेको हो।
ऊ त्यस हो भएकै त्यही हो।
मैले मान्छे मारेर आएँ भनेर त, मान्छे मारेर आएँ,
उसैले पुलिस बोलाएको अनि
मान्छे मारेर आयो भनेको रहेछ।
कहाँ उसले
पुलिस
मैले मान्छे मारेर आएँ,
बोलाउँछ,
त
मलाई पुलिस बोलाएर उता होटलमा गएर बसेको त्यसो भनेको छ, रक्तामै गएर गएको
बोलाइदिनु भनौँ
यहाँदेखि कुद्दै कुद्दै गएर होटलमा बसे, त्यहाँदेखि
होटलमा। उसले चाहिँ कस्तो यहाँ अब पब्लिकले मलाई मार्छन् कुट्छन् भनेर ऊ चाहिँ अब ज्यान जोगाउनु पऱ्यो नि त, आफू त मारे पनि। अब यो मार्ने हिसाबले हानेको क्या, हान्ने स्पोर्टमै मार्ने हिसाबले
होटलमा गइसकेपछि त्यहाँ पक्रो
भनौँ। उसले भनौँ मैले मान्छे मारेर आएँ, अब रक्तामै छ, अब त त्यसै पनि आत्तिएर भन्नु नि भनेपछि अनि त्यहाँबाट अब पुलिसलाई खबर गरेर कहाँ मारो भने एकैछिन यहाँ त मान्छे हजारौँ भेला भइहाल्यो नि। हिजो यहाँ सानो थियो त,
उनीहरूसँग त अरू साथी पनि रहेछ, बचाउन सकेनछन् है।
अर्को एकजना केटी थिए उसकै साथी,
ए अर्को ए अँ
उसको एउटा केटी साथी थिए, तर उसले मार्छन् भन्ने त्यो केटीलाई पनि थाहा थिएन क्या, त्यस्तो लाग्यो हामीहरूलाई चाहिँ।
बेहोस भएर त्यहाँ बसिरहेको थियो, उसले बोलेन,
मतलब त्यस्तो अपराध गर्छ यो केटाले भन्ने सोचै थिएन त्यहाँनिर।
थिएन उनीहरूको के रेसिपी के थियो आन्तरिक कुरो त बुझिएन, तर त्यो केटीको पछि अलिअलि रुँदै अब आत्तिँदै बेहोसै अवस्थामा बोले अनुसार चाहिँ राम्रै नियतले बोलाएर भेट भएको उनीहरू त्यस्तै प्रेमी प्रेमिका जस्तो थियो।
जस केटी केटाको चाहिँ योजना थिएछ।
केटाको व्यक्तिगत योजना चाहिँ भरपुर भएकै रहेछ त्यो अवस्था हेर्दा होइन, तर त्यो अर्को केटीको साथी छ नि उसलाई थाहा थिएन।
मैले मार्छु भन्दै थियो अरे उसका साथीहरूसँग पहिलेदेखि।
अनिस विकले आफ्नो प्रेमिकालाई किन छुरी प्रहार गरे र के कारणले छुरी प्रहार गरे भन्ने विषयमा पनि हामी यहाँका स्थानीयवासीलाई सोध्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। प्रेमीले आफ्नो प्रेमिकालाई अँगालो मारेर यही बाटो हुँदै लिएर आउँदाखेरि प्रेमीले प्रेमिकालाई जिस्केको हो कि जस्तो गरेर यसरी मुड्कीले हानेको जस्तो चाहिँ यहाँका स्थानीयवासीले देखेछ। तर वास्तवमा आफ्नो प्रेमीले प्रेमिकालाई चक्कु प्रहार गरी, छुरा प्रहार गरी विभत्स रूपमा हत्या गरेको घटना आज हामी झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 मानन्द चोकबाट साभार गरिरहेका छौँ। अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ आफ्नो प्रेमिकालाई यो ठाउँमा अँगालो मारेर लिएर आउँदै गर्दा प्रेमीले झन्डै 3-4 पटक छुरा प्रहार गरेको भन्ने यहाँका स्थानीयवासीलाई आशंका लागेको छ र घाउचोट हेर्दा पनि 3वटा चाहिँ देखेको हो भनेर हामीलाई यहाँका स्थानीयवासीले जानकारी गराउनु भएको छ। र अर्को गम्भीर कुरा के रहेको छ भने यो ठाउँमा आज मात्रै होइन, योभन्दा पहिला पनि पटक पटक यस्ता जघन्य डरलाग्दो घटनाहरू घटिसक्दा पनि किन यहाँ शान्ति सुरक्षा कमी भइरहेको छ भन्दै उहाँहरूले गम्भीर प्रश्न खडा गर्नुभएको छ। उहाँहरूको माग यहाँनिर एउटा अस्थायी प्रहरी मात्र राखिदिए पनि यस्ता किसिमको घटनाहरू अलिकति कम हुन्थ्यो कि भन्ने उहाँहरूको मनसाय छ भने उहाँहरू अहिले हामी शान्ति सुरक्षाबाट वञ्चित भयौँ, यो ठाउँमा व्यापार व्यवसाय गरेर बस्न पनि हामीलाई अलिकति त्रास भएको छ भन्ने किसिमको उहाँहरूले प्रश्न गर्नुभएको छ। घटना यसरी घट्यो कि यहाँनिर आउँदै गर्दा आफ्नो प्रेमीले प्रेमिकालाई छुरा प्रहार गरे। जब छुरा प्रहार गरिसकेपछि आफ्नो प्रेमिका ढले। जब ढलिसकेपछि यहाँका स्थानीयवासीले मृतक मनिषा लोहारलाई हतार हतार अस्पताल लानको लागि उहाँहरूले अटोमा लिएर गए, तर मनिषाको मृत्यु भयो। उहाँको प्रेमी कैलाली जिल्लाको अनिस विक्क रहेछ उहाँको स्थायी ठेगाना। तर यहाँ के गर्दै बसेका थिए, के गर्न आएका थिए भन्ने विषयमा यहाँका स्थानीयवासीलाई जानकार नभएको भन्ने हामीलाई जानकारी गराउनु भयो भने अर्को कुरा मनिषा, मृतक मनिषा लोहार चाहिँ पढ्नको लागि बिर्तामोड बसेको भन्ने खालको कुरा आएको छ। उहाँको ठेगाना चाहिँ इलामको फिकलमा रहेको भन्ने हामीलाई जानकारी आएको छ भने यहाँनिर हेर्नु अझै पनि खुनहरू आलै छ यो ठाउँमा। र यता परतिर यो सडकमा देखाउन चाहन्छु तपाईँहरूलाई है। र यो सडकमा पनि अझै पनि खुनहरू, यहाँ अझै पनि खुन छ, यहाँ आलो खुन छ, अझै पनि सुकिरहेको अवस्था छैन। राज्यले यहाँ ध्यान नदिएको, शान्ति सुरक्षामा ध्यान नदिएको भन्ने गम्भीर आरोप यहाँका स्थानीयवासीले गर्नुभएको छ।
करिब यो बेलुका 6:30तिर हो, हामी पसल बन्द गर्दै थियौँ। मेरो पसल यही हो।
हजुर हजुर हजुर
अनि यो पसल चाहिँ म बन्द गर्दै थिएँ। बन्द गर्दै गर्दा चाहिँ यहाँ अब हामीले त के हो दुईजना यसो त्यो सामान्य जिस्के जस्तो रेला गरे जस्तो देख्यौँ।
हजुर हजुर
अनि त्यति बेर त हामी त यसो रेला गरेछन् होला दुईजना, एकजना जेन्ट्स र लेडिज हुनुहुन्थ्यो। त्यो मलाई चाहिँ फेस पनि याद छैन क्या, साथ साथ जस्तो थियो।
हजुर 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 हजुर।
त्यहाँदेखि चाहिँ उहाँहरू अब त्यो यसो जिस्के जस्तो लाग्यो, हामी त्यति याद गऱ्यौँ। अनि एकछिनमा लेडिज अलि चिच्याएपछि हामीले पनि ओ के भयो के भयो भनेर अलिक करायौँ। कराउँदै गर्दा चाहिँ अब त्यहाँ यसो कुटे जस्तो लाग्यो, तर खासमा चाहिँ छुरी हानेको रहेछ। एकछिन पछाडि थाहा भयो, ब्लडै ब्लड भएपछि। अनि हामीले कराएपछि यहाँ आउँदै वरिपरिबाट स्थानीय बाटो हिँड्नेहरू धेरैजना भेला हुनुभयो। भेला भएपछि उहाँले चाहिँ छुरी देखाउँदै देखाउँदै सबैजनाले त्यहाँ उहाँलाई समाउन खोज्दाखेरि अब यहाँ हामी सबैजना थियौँ, समाउन खोज्दाखेरि छुरी देखाउँदै देखाउँदै यता भागेर उँभो जानुभयो। अनि अलि माथि पुगेपछि चाहिँ यहाँको पब्लिकले उहाँलाई समातेर ल्याउनु भएछ। त्यो लेडिज चाहिँ अनि त्यहाँ एकछिन पछाडि अनि यहाँ एम्बुलेन्स बोलाएका थिए साथीहरूले, कसरी बोलाउँदै हुनुहुन्थ्यो। अनि एम्बुलेन्स अलिक ढिलो भयो भनेर अटोमा हाल्नुभयो। अनि हालेर हस्पिटल लग्यौँ। अब पछि सुन्दाखेरि चाहिँ उहाँको डेथ भयो अरे, लेडिजको चाहिँ डेथ भयो भन्ने सुन्यो। अनि त्यो जुन छुरी हान्ने व्यक्तिलाई चाहिँ यहाँको स्थानीयहरूले, पब्लिकहरूले, साथीहरूले समातेर प्रहरीलाई जिम्मा लगाउनु भयो।
तपाईँहरूलाई थाहा भएन है त्यो जुन छुरी हान्ने युवक र मृतक केटी चाहिँ कहाँको हो भन्ने कुरा?
त्यो हामीले पछि मिडियामै थाहा पाउँदा मात्रै उहाँ चाहिँ कहाँ कैलालीको, यता छुरी के अरे मृतक चाहिँ इलामको भन्ने सुनेको। त्यहाँभन्दा अगाडि हामीले कहिले देखेका पनि होइनन्, कहिले देखेको पनि थिएन उहाँहरू।
यो कुरा त प्रहरीको अनुसन्धानबाट खुलेको होला।
प्रहरीहरूले नै होला दिएको, मिडियालाई पनि, मिडियामा आएको भनेपछि त तपाईँको चाहिँ त्यहाँ स्रोत त केही खुलाएरै लेख्नु भएको थियो कोही मिडियाहरूले, हेरिरहेको थियौँ हामीले यहाँको स्थानीय। त्योभन्दा बाँकी केही नै थाहा भएन।
ठ्याक्क तपाईँले कहाँ देख्नु भएको?
अनि हामीले देखेको भनेको त यहीँनिर हो, जहाँनिर लड्नु भएको थियो त्यहीँनिर।
यही हो।
अनि यहीँनिर चाहिँ तपाईँको यो रातो बाइक भएदेखि यतापट्टि यहाँनिर यो माटोले पुरेको छ नि, यो माटोले पुरेको ठाउँमा चाहिँ उहाँहरू
हजुर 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 हजुर। यो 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 जुन यो बाइकको डोपहरू यो छ नि, यो
त्यहाँनिर चाहिँ तपाईँको त्यहाँनिर चाहिँ यसो तपाईँको चाहिँ दुईजना चले जस्तो अथवा केही सामान्य डिस्कस गरे जस्तो मात्रै देखेको थियौँ। तर त्यहीँनिर हो घटेको घटना चाहिँ त्यहीँ हो।
ठ्याक्कै 4 बजीतिर तपाईँले हेर्दा चाहिँ त्यो के अरे केटा र केटी जिस्किएको जस्तो मात्रै लाग्यो।
होइन, 4 बजे होइन, 6 बजेर 30 मिनट भएको थियो।
6 बजे। हजुर
मैले पसलको अगाडिको सटर बन्द गरिसकेर तपाईँको चाहिँ उताको पनि सटर बन्द गरेर हामी हिँड्ने तर्खरमै थियौँ भनौँ न।
हजुर हजुर। यो छुरी चाहिँ डाइरेक्ट अगाडिबाट हानेछ कि पछाडिबाट हानेछ?
हामीले चाहिँ त्यहाँ अब ढाडमा छुरी हानेको कोखामा भन्दै हुनुहुन्थ्यो। अब यसो तपाईँको चाहिँ निहुराएर कुटे जस्तो देखेको थियौँ हामीले त। अब त्यो त कुटेको होइन रहेछ, छुरी हानेको
हजुर,
कसरी कुटेको छ, कसरी प्रत्यक्ष तपाईँ त
रहेछ। ढाडमा छुरी हानेको रहेछ, त्यो कुटेको भन्ने रहेछ।
ढाडमै हानेको रहेछ।
त्यति
समाउने अरू मान्छे थियो कि एक्लै थियो?
कोही थिएन, दुईजना मात्रै देखेको मैले चाहिँ, अब अरूलाई थाहा छैन। कतिपयले भन्दा चाहिँ मैले चाहिँ उताबाट आएको पनि देखिनँ, उताबाट दुईजना अँगालो मारेर सँगै हिँड्दै आएका थिए अरे भन्दै थिए बाटोमा हिँड्नेहरूले चाहिँ, यताबाट आउँदै गरेको अरे भन्ने मात्रै सुनेको, त्यति नै हो।
ए आउनु चाहिँ तलबाट आएको रहेछ नि।
ए जस बाटो उनीहरू दुईजना हिँड्दै आएको हो सँगै।
हिँड्दै हिँड्दै आएको भन्ने सुनेको। अब हामीले चाहिँ, मैले चाहिँ देखिनँ, फेरि मैले चाहिँ यहीँ मात्रै देखेको।
जस तपाईँले चाहिँ त्यो घटना भएपछि त्यो जुन महिला चिच्याएपछि चाहिँ
चिच्याएपछि चाहिँ हामीले अब अलिकति हल्ला खल्ला गऱ्यौँ, के भयो कसो भयो भन्यौँ, अलिअलि अरूलाई हारगुहार भन्यौँ, यहाँ के गर्दैछ कि भन्यौँ।
के भयो भन्यो? हजुर हजुर हजुर
अनि एकछिनमा त अब छुरी हानेको रहेछ भन्ने भएपछि त अलि धेरै चिच्यायौँ होइन।
हजुर।
अनि सबैजना चिच्याएपछि तुरुन्त भाग्ने भन्दा नि धेरै मान्छे भेला भइसकिहाल्नु भएको थियो।
त्यो मान्छे तुरुन्तै भागिहाल्यो कि त्यतिखेर? अँ
अनि हामीले उसलाई छेकौँ छेकौँ समातौँ भन्ने कुरा भएपछि सबैजना यहाँ बाटोमा हिँड्दै गरेको मान्छेहरू पनि आउनुभयो, गाडीहरू रोक्नुभयो, त्यहाँबाट आउनुभयो, वल्लो घर पल्लो घरको यता वरिपरिको सबै मान्छेहरू निस्किनुभयो। पब्लिक निस्केपछि चाहिँ अनि उसलाई अलि माथि गएपछि नियन्त्रण भएछ। फेरि म माथि गइनँ, मैले सटर लगाएको थिइनँ, यहाँ भिड थियो।
हजुर हजुर
अनि मैले आफ्नो सटर चाहिँ नलगाएको भएको कारणले गर्दा फेरि त्यहाँ असुरक्षित हुन्छ कि भनेर म छोडेर माथि गइनँ।
हजुर हजुर। छोडेर जाने कुरा नि भएन नि त। हजुर हजुर
माथिबाट चाहिँ समाउनुपर्छ है समाउनुपर्छ है चाहिँ भने सबैजनालाई, मान्छे चाहिँ उम्किन नदिनु है भनेको थियो।
हजुर हजुर।
साथीहरू गएर समातेर ल्याउनु भएछ,
ओहो, यो यो त्यो केटाले उसको प्रेमीको प्रेमिकालाई मार्ने हिसाबले नै आएको रहेछ कि के हो?
समातेर ल्याउनु भएछ।
त्यो छुरी बोकेर त नआउनु पर्ने।
अब त्यो चाहिँ अब हामीले जान्ने कुरो भएन। हामीले चाहिँ जम्मा जम्मी यहाँ त्यति भएको घटना देख्यौँ होइन। अब उनीहरूको के सम्बन्ध थियो, कसरी मार्ने नियतले आएको थियो कि के थियो भन्ने कुरा चाहिँ त्यो थाहा भएन।
हजुर।
अब यहाँ त्यति भएर घटना भएको चाहिँ हामीले देख्यौँ।
जस्तो केटा त कैलालीको अरे भन्ने खालको कुरा अहिले अनुसन्धानमा खुल्न आयो आउन चाहिँ होइन, तर जुन केटाले आफ्नो प्रेमिकालाई हत्या गर्दै गर्दाखेरि केटी र केटाको योभन्दा पहिला पनि उनीहरूको चाहिँ विवाह हुने तयारी भइरहेको भन्ने खालको कुराहरू पनि आएको थियो, तपाईँहरूले केही जानकारी पाउनुभयो?
त्योभन्दा बाँकी हजुर त्यस्तो त हामीलाई जानकारी हुने कुरै भएन नि। अगाडि अन्यन हामीले देखेको एउटा स्पोटमा त्यो घटना हो।
हजुर
त्यहाँदेखि बाँकी अलि मिडियामा मात्रै तपाईँको हामीले पनि बेलुका हेर्दा मिडियामा के एउटा मिडियामा चाहिँ एउटा देखेको थिएँ मैले, यहीँको कुनै अनलाइनले पूर्वाञ्चलले कुनैले हालेको थियो।
हजुर हजुर
त्यसमा चाहिँ के भनेको थियो भने के अरे मृतक केटी के अरे हत्या गरिएकी महिला र हत्या गर्ने जो केटा चाहिँ प्रेम सम्बन्धमा थिए भन्ने लेखेको देखेको।
हजुर
अब त्यो कुरा कति उहाँहरूले कहाँबाट आधिकारिक लेख्नुभएको के हो, त्यो अनुसन्धानको पाटो उतै छँदैछ।
सत्य हो के हो त्यो कुरा तपाईँहरूलाई राम्रो जानकारी भएन।
हामीलाई जानकारी हुने कुरो भएन। हामीले त उनीहरूलाई देखेको पनि थिएन।
जस्तो तपाईँहरूले
मैले त्यो राति त्यहाँ घटना घट्दै गर्दा तिनीहरू दुईजनाको फेसै मलाई थाहा छैन क्या।
योभन्दा पहिला पनि उक्त जुन जोडीहरूलाई देख्नु भएको थियो कि यता आसपास केही देख्नु भएको थिएन है?
थिएन, हामीले देखेको थिएन, थिएन।
उनीहरू कहाँ बस्दै आएका रहेछन् यिनीहरू?
त्यो हिजो बेलुकाको हामीले पनि न्युजबाटै सञ्चार माध्यमबाटै थाहा पाउँदाखेरि पाथिभरा टोलमा बस्दै आएको महिला चाहिँ इलाम घर भयो कि भनेर आएको थियो।
हजुर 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 हजुर
अब त्यो कहाँ हो पाथिभरा टोल कता हो भन्ने कुरा त त्यो हामीलाई थाहा भएन।
पाथिभरा टोल चाहिँ यहीँ बिर्तामोडमै।
बिर्तामोडै पर्छ, यहाँदेखि तलतिर पर्छ। पाथिभरा टोल ठुलो छ, अब कहीँ होला, कसैको घरमा होला।
हजुर हजुर। जस्तो के अरे यहाँ घटना घटिसकेपछि त्यो छुरी हान्दाखेरि चाहिँ उसले एकचोटि मात्रै प्रहार गरेछ कि तिन चार पटक प्रहार गरेछ?
तिन चारचोटि नै प्राय अब तिन ठाउँमा छुरी हानेको भनेरै आएको थियो, घाँटीमा कता कता भनेर। तर हामीले चाहिँ अब त्यो कता कता हान्यो कसरी हान्यो भन्ने कुरा त हामीले देख्यौँ होइन। तर छुरी हाने
जुन महिला ढले नि यहाँनिर पुरै कस्तो अवस्थामा ढलेको थियो?
घोप्टो परेर त्यहाँ चाहिँ लडेको थियो। एकचोटि चाहिँ ठाडै भट्याक भट्याक गरेको, अलिक तपाईँको छटपटाएको जस्तो लाग्यो होइन।
हजुर हजुर
अनि त्यहाँदेखि चाहिँ घोप्टो परेर लड्नु भएको थियो।
भनेपछि स्पटमै डेड भएछ है।
होइन, स्पोट डेथ होइन, यहाँबाट अटोमा हालेर यहाँ बाटोमा हिँड्दै गरेको साथीहरूले तानेर अटोमा हालेर लानुभयो।
हजुर हजुर
म चाहिँ यहाँ थिएँ, त्यो छुरी बोकेको मान्छे त्यहाँ भएको कारणले गर्दा हामी त्यता जान अलिक सक्यौँ क्या यहाँबाट।
हजुर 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 हजुर
अनि छुरी हातमै थियो, उसले सबैलाई छुरी उज्याइराखेकै थियो।
सबैलाई?
छेउमा आयो भने कसैलाई चाहिँ तपाईँको छेउमा जान खोज्नेहरूलाई यसरी छुरी चाहिँ उज्याइराखेको थियो।
ए भनेपछि जो आओस् म उसलाई हान्छु भन्ने।
त्यो हिसाबले अब हतियार बोकिराखेको मान्छेसँग त जान अलिक गाह्रो पनि हुन्छ छेउमा।
अँ अँ हो
अनि हामी गयौँ न त्यहाँ छेउमा, अब केही ढुङ्गा सुङ्गाहरूले साथीहरूले कसैले ढुङ्गाले इँटाले हान्न चाहिँ कोसिस गरे, तर अब त्यो भएको थिएन।
अँ
अनि त्यही साथीहरूले छेक्दै छेक्दै पर लगेर चाहिँ समाउनु भएछ।
छुरी चाहिँ उहाँले हानिसकेर तपाईँलाई यसरी गर्यो, हातले गर्यो होइन?
हातैमा बोकेको, हात चाहिँ उज्याएको, यतापट्टि जो जो मान्छे देखेको थियो अगाडि जान खोज्यो उनीहरूलाई त्यो प्रतिकार गर्न चाहिँ खोजेका थिए, तिनीहरूलाई चाहिँ
अँ
तपाईँहरूले होइन, तपाईँहरूले छेक्नु भयो, पक्रिनु भयो त्यसलाई होइन, हत्यारालाई होइन, र त्यो छुरी चाहिँ उहाँले भुइँमा फाल्यो कि उसले हातैमा बोकिरहेको थियो?
हातैमा बोकेर माथिसम्म गएको थियो। माथि यहाँ कहाँ एउटा होटलमा पसेका थिए अरे, त्यहाँदेखि हातमा बोकेर गएर अनि त्यो होटलमा गएपछि चाहिँ त्यहाँबाट नियन्त्रण गरेछ।
अँ त्यो
छुरी चाहिँ कस्तो खालको थियो? सब्जी काट्ने जस्तो थियो कि या?
त्यो चाहिँ देखिएन, त्यो चाहिँ हामीले देखिएन, त्यो अँध्यारो अँध्यारो थियो, त्यो चाहिँ देखिएन।
जस
हातमा छुरी थियो भन्ने कुरा थाहा छ, तर कस्तो थियो के थियो त्यो देखिएन, अँध्यारो।
जुन यो हत्याको आरोपमा पक्राउ परेको अहिले जुन व्यक्ति छ, के नाम पो थियो, अनिस विक है, उहाँको जुन छुरी हेर्दाखेरि अथवा त्यो उहाँलाई नियन्त्रणमा गरिन्जेलसम्ममा चाहिँ निकै साँझ परिसकेको थियो कि कस्तो?
6:30को समय भनेको अहिलेको अब साँझै हुन्छ भनौँ न, लगभग झपक्कै नै भएको हुन्छ। त्यो झपक्कै अँध्यारो नै थियो, त्यति राम्ररी मान्छे एकदम क्लियर टाढाबाट मान्छे चिनिने अवस्था थिएन, अलिक नजिकैबाट चाहिँ मान्छे चिनिन्थ्यो, त्यस्तो अवस्था थियो।
जुन त्यो मृतक जुन उहाँको प्रेमिका होइन, उहाँ चाहिँ यहाँ के गर्दै बस्नु भएको रहेछ?
हामीले पनि मिडियामै बेलुका हेरेको हो, तपाईँको चाहिँ मिडियाबाटै सुनेको, पढाइको सिलसिलामा भन्ने त्यहाँ देखियो मिडियामा। अब त्यही होला के अध्ययनकै सिलसिलामा चाहिँ झापामा बस्नुभएको भन्ने नै आएको थियो।
ए पढ्नको लागि यहाँ बस्नुभएको मनिषा लोहार होइन, उहाँ चाहिँ पढ्नको लागि यहाँ बस्नुभएको।
होला,
जस्तो के अरे त्यो अर्को जुन अनिस विक छ नि, जुन अहिले भर्खरै पक्राउ परेको, उहाँ चाहिँ के गर्दै बस्नु भएको रहेछ?
त्यो चाहिँ केही पनि त्यहाँ हामीले पनि त्यहीँबाट थाहा पाउने हो।
ए
मिडियामा अब यहाँको तपाईँको चाहिँ प्रहरीले दिएको आधिकारिक समाचार मिडियाले छाप्छ, त्यहाँबाट थाहा पाउने हो हामीले, त्यो नचिनेको मान्छे भएपछि।
हजुर
अब त्यो चाहिँ त्यहाँ केही पनि त्यस्तो आएन, ऊ चाहिँ किन बसेको थियो भन्ने त्यहाँ उल्लेख थिएन।
जस्तो तपाईँहरूलाई केही हजुर
अब त्यो जुन मृतक युवतीको चाहिँ अध्ययनको सिलसिलामा बिर्तामोडमा पाथिभरा टोलमा डेरा गर्दै बसेको भनेर खुलेको थियो र अब त्यही कुरा होला भन्ने हाम्रो कुरा।
हजुर अब
नभएदेखि त हामीले त्यसरी थाहा पाउने कुरा भएन, नचिनेको मान्छे भएपछि थाहा हुने कुरो पनि भएन।
तर यो घटना घट्दै गर्दाखेरि अब आमा बाउले सोच्यो होला आफ्नो छोरी राम्रोसँग पढ्दैछ भन्ने कुरो होइन, प्रेम सम्बन्धको कुरा त लुकाएकै थिइन् होला, र हत्या नै गर्नुपर्छ भन्ने त त्यो जुन मनसाय तरिकाले आयो नि उहाँको जुन प्रेमी है, त्यो प्रेमीलाई यहाँ नियन्त्रणमा लिँदाखेरि यहाँका स्थानीयवासीले कुटपिट त गरेनन्?
होइन, कुटपिट त अब तपाईँको स्वाभाविकै त्यस्तो घटना घटेपछि तपाईँको पब्लिकले अब यो सारा तपाईँको चाहिँ अब 1000 500 500 1000जना मान्छे लगभग लगभग भेला भइसकेको थियो।
हजुर हजुर
त्यो कसैले पाट्टापुट्टा आवेशमा त्यो कुटिहाल्छन्, कुटे नै, अब कुटेकै थियो त्यो उसलाई। त्यही अवस्थामा मैले सुन्दाखेरि चाहिँ अचेत अवस्थामा लिएर गइरहेको थिएँ भन्दै थिएँ होइन, हस्पिटल लिएर गए अथवा कहाँ लिएर गए, कसले लिएर गए भन्दै थिए।
हजुर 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 हजुर
उसलाई अचेत अवस्थामा प्रहरीले नियन्त्रणमा लिएर गएको भन्ने कुरा सुन्नमा आएको।
हजुर हजुर
अब कुटपिट त गरे होला नि, अब त्यो स्वाभाविकै हो।
जस तपाईँलाई थाहा भएन है?
मलाई त्यति थाहा भएन, म यता थिएँ, उतापट्टि तपाईँको उसलाई नियन्त्रणमा गर्दाखेरि म थिइनँ त्यहाँ।
हजुर।
तपाईँले देख्दै गर्दा चाहिँ उसलाई घोप्टो पारेर हान्दै थियो।
तर मैले नै चिच्याएर चाहिँ धेरै साथीहरूलाई यो नियन्त्रण गरौँ, नियन्त्रण गरौँ, यो मान्छेलाई समातौँ जसरी भए पनि चाहिँ भनेर धेरै वरिपरिको साथीहरूलाई गुहार गरेपछि त्यो भएको। मोटामोटी
सुरुमा त तपाईँले नै देख्नु भएको थियो कि सबैभन्दा सुरुमा?
सुरुमा होइन, यहाँ अरू पनि हुनुहुन्थ्यो हुन त, अब त्यो बाटो हिँड्ने मान्छेहरू पनि रोकिनु भएको थियो, दुई चारजना त रोकिनु भयो। म अलि माथि नै थिएँ, यहाँ मेरो चाहिँ पसलमा, म पसल बन्द गर्दै थिएँ नि त, त्यो हिसाबले गर्दाखेरि तपाईँको म अलि माथि नै थिएँ।
ए हजुर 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 हजुर। एकैतालमा अनोन मान्छेहरू यस्तो एक्कासी यो घटना घट्दा तपाईँ त अचम्मित हुनुभयो होला त्यतिखेर।
अब त्यो हो कि होइन, साँच्चै हो कि होइन जस्तो भयो, त्यो फिल भइहाल्छ।
सुरुमा त जिस्किएको जस्तो मात्रै।
अब होइन, यस्तो हो, कोही मान्छे अब यसरी दुईजना एकजना लेडिज र जेन्ट्स चाहिँ यसो हात समातेर हिँडे जस्तो अथवा यसो सामान्य जिस्के जस्तो लागिराखेको बेलामा त्यो बोलिहाल्ने कुरो पनि भएन, सुरुमा त बोलिएन। अनि भरे लेडिजले अलिक चिच्याउँदाखेरि चाहिँ हामीले आवाज निकाल्यौँ, अब आवाज हामीले अलिक करायौँ, त्यो चाहिँ के भयो, यो के भयो, के हुँदैछ, यो के गरेको भन्दा भन्दै अब उसले त्यो चाहिँ त्यो कुटेको जस्तो लागेको थियो, छुरी हानेको रहेछ। छुरी हानेको
कसरी हानेको थियो
छुरी चाहिँ
त्यही होइन, ढाडमा हानेको जस्तो लाग्यो। अब छुरी हानेको हो कि हामी त कुटेको भन्दै थियौँ, भरे हेर्दा पो छुरी रहेछ। घोप्ट्याए जस्तो, घोप्ट्याएर पछाडिबाट हानेको
घोप्ट्याएर लडाएर हानेको हो कि हिँड्दा हिँड्दै?
होइन, ती माथि नै ठाडै उभिएकै माथि उभिएको, अँगालो मारे जस्तो कसो गरेर तपाईँको घोप्ट्याएर यसरी छुरी हानेको रहेछ।
ए ठाडो ठाडै।
पहिला त हामी त कुटेको भन्यौँ, अलि अँध्यारो थियो नि त, त्यो देखिएन
ए ए हजुर हजुर। जस त्यो आफ्नो प्रेमिकालाई अँगालो मारेर कुटेको जस्तो लाग्यो तपाईँहरूले हेर्दाखेरि, तर त्यतिखेर छुरी हानिसकेको रहेछ है।
हो रहेछ, त्यति नै रहेछ।
उनीहरू चाहिँ यहाँ तलदेखि माथि आउँदै गरेको कि माथिदेखि तल जाँदै गरेको?
त्यो चाहिँ यहाँनिर देखेको मैले, त्यहाँदेखि पछि अरूले भन्दा बाटो हिँड्नेहरूले भन्दा उँधोबाट आउँदै थिए भन्नुभयो, त्यो मलाई थाहा भएन, मलाई चाहिँ थाहा भएन।
तल बिर्तामोड चोकदेखि माथि आउँदै गरेको।
मैले चाहिँ जहाँनिर त्यहाँ स्पोट भएको ठाउँभन्दा अरू चाहिँ उनीहरू कताबाट आयो भन्ने पनि देखेको थिइनँ।
ए अरूले त भने होला नि त यहाँ।
भन्दै हुन्थ्यो उँधोदेखि आउँदै थिएँ भन्दै हुन्थ्यो।
यही नै हो, उहाँ उभिएकै ठाउँ हो, यही
यो जुन उहाँ उभिनु भएको छ नि,
त्यही हो माटो।
अवस्थामा।
ए त्यही माटोमा
हजुर
हजुर हजुर।
त्यो पर त्यो रोडमा त्यो अझै पनि त्यो ब्लड देखिरहेको छ नि उयो।
तर अब यो
ए उयो यो त्यो बोर्डमा भएको है।
यहाँ आएर त्यो रोडमै हो,
हाम्रो भनाइमा के छ कि अब एउटा सानो नानीले हुर्काएर मान्छेले यत्रो ठुलो गर्छ, कति पिराले, अरूले एकछिनको रिसमा हानिदिन्छ, यो त ठुलो कुरो हो नि त।
हजुर हजुर हजुर
अब बच्चा पाल्नु कति गाह्रो हो, त्यो सानो नानीले हुर्काएर यत्रो ठुलो बनाउने होइन, अनि एकछिनको रिसमा त्यसले चाहिँ हानिदिने, यस्तो त
हजुर हजुर।
धेरै घटना घट्यो। अहिले अस्ति एउटा अब सुँगुर काट्ने मान्छे पनि मार्यो अलिकति अगाडि,
हो हो हो, यो वर्ष वर्षै जस्तो।
वर्षेनी भइरहेछ नि दसैँको अगाडि हो।
वर्षेनी भइरहेको छ होइन।
हजुर हजुर।
अनि यहाँ पत्र एउटी महिलालाई पनि ढुङ्गाले किच्याएर मार्यो, बुढी मान्छेलाई बिहानको समय
हो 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 हो
हानिदिनु
होइन।
हो हो हो।
त्यसो कारण यहाँ एउटा प्रहरीको अस्थायी पोस्ट भइदिए अलिक सुरक्षा हुन्थ्यो कि भन्ने यहाँको बासिन्दाको चाहना हो।
हो, अस्थायी
ठ्याक्क महानन्द चोकमा चाहिँ एउटा अस्थायी बेड भइदियो भने
मानन्द चोकमा
महानन्द चोकमा चाहिँ
वर्ष पछि घटना हुनेछ।
राम्रो भन्ने
घटना वर्षैपछि होइन, वर्षमा तिन चारवटा हुन्छ
अनि
वर्षमा यहाँ ठुल्ठुलो एकदमै देशमै डरलाग्दो खालको घटना चाहिँ यहाँनिर लगभग वर्षै पछि भइरहेछ,
घटना यहाँ भइरहेको छ। यहाँ यो पुल चोकबाट यो मानन्द चोक यति भित्रमा भइरहेको छ।
अहिले बाटोघाटोमा बिजुलीहरू
भइरहेको छ है
बाटो
पनि नभएर अँध्यारो अँध्यारो स्थान भएर पनि होला, यहाँ बाटोघाटोमा बिजुलीको व्यवस्थापन राम्रो छैन।
त्यस्तो कति आँट रहेछ त्यस्तो मान्छेको,
जब अँध्यारो भएपछि घटना हुने त हो, त्यस्तो किसिमको पनि छ यहाँ।
त्यत्तिकै।
यहाँनिर है।
त्यहाँनिर भएको घटना। त्यहाँ आएर चाहिँ यहाँ आएपछि लड्नु भएको थियो उहाँ होइन। हामीले देख्दा यहाँनिर पर बाटोमै त उहाँहरूको लफडा भएर त्यहीँनिर कहाँनिर त्यहाँनिर पनि घटना भयो भने यता आएपछि चाहिँ यहाँ लड्नु भएको अवस्था चाहिँ यहाँ हामीले देखेको।
सुरुमा हान्दा चाहिँ पर बाटोमै हानेको रहेछ होइन। हजुर।
हुन चाहिँ फर्स्टचोटि चाहिँ उहाँ त्यो रोडमै भएको जस्तो लागिरहेछ होइन।
ए अँ त्यो पर त्यो खुन देखिरहेछ नि।
परे भएर यहाँ त्यहाँदेखि यहाँ आएर चाहिँ होइन महिला अनि ढलेको अवस्थामा यही तरिकाले खुट्टा यता टाउको यता भएको अवस्थामा
ए हजुर हजुर। सुरुमा
सुरुमा हो यता बाटोमा यहाँनिर
हो हो हो। ए सुरुमा चाहिँ यहाँनिर लागेको छैन?
घटना चाहिँ यहाँ भयो, यहाँबाट हान्दै लगेर चाहिँ यहाँ पुगेर चाहिँ उहाँ ढल्नु भयो।
हजुर हजुर, यहाँनिर यो ठाउँमा है।
यो तपाईँको यतापट्टि टाउको खुट्टा उहाँको यतापट्टि थियो होइन, ब्लड चाहिँ बगिरहेको हामीले देख्दाखेरि त्यो थियो।
हजुर हजुर हजुर,
तर घटना चाहिँ यहाँ फर्स्टचोटि चाहिँ वार चाहिँ त्यहाँ भएर यहाँ पुगेको।
सुरुमा चाहिँ हजुर यहाँ सुरुमा यहाँनिर
भागमै छ नि त यो त।
यो बाटैमा हो, यो हाइमा यहाँ भएर चाहिँ यहाँबाट चाहिँ त्यहाँ
यहाँबाट चाहिँ रन्थन
यहाँ हानेर चाहिँ यहाँ चाहिँ लडेको हो क्या त्यो केटी।
होइन, उहाँले नै त्यो तान्दै ओर्दै होइन लग्दै त्यहाँ
यहाँ हानेर चाहिँ, यहाँ हानेर
यहाँ हानेर यता चाहिँ लडेको हो क्या यो।
पुगेर चाहिँ त्यहाँ
यता चाहिँ लडेको।
भनेपछि केटी यहाँबाट सडकबाट चाहिँ यता साइडमा लागेछ।
होइन, उसले यहाँनिर हानेर उसैले तान्दै तान्दै यता पुर्याएर चाहिँ केटोसँगै उसैले अब हान्दै गएपछि अब बटारिँदै उहाँ पुग्दाखेरि त्यहाँ चाहिँ लड्नु भयो, त्यो भएको चाहिँ त्यहाँनिर हो फर्स्ट वार भनेको
ए कसले तानेर लगेको? ए त्यो केटोले तानेर लगेको।
फर्स्ट वार्डमा चाहिँ यतातिर हानेको रहेछ है।
त्यहीँनिर हो।
यति धेरै पुर्दा पनि अझै यो ब्लड चाहिँ माथि निस्किरहेको छ है।
पानी यत्रो पर्यो है, अझै बगिसकेको छैन क्या भन्नु।
मेरो नाम चाहिँ कमल पोखरेल।
हजुर हजुर,
यो मानन्द चोक विगत 6 महिना पछाडिदेखि यो भूभागमा हेर्ने हो भने आधा दर्जनभन्दा बढी हत्याका घटनाहरू घटेका छन्। अब यहीँ चाहिँ किन हुन्छ?
एकदमै सुन्नु न, एकदमै डरलाग्दो होइन, र देशलाई नै रुवाउने खालको घटना त यो ठाउँबाट 3-4 चोटि त भएको पनि हो नि त, बाँकी त फाटफुट के के भयो?
अब म तपाईँलाई भन्छु यहीँनिर चाहिँ किन हुन्छ भन्ने कुरा हो।
हजुर, ओहो हो हो,
दुई तिनवटा कारणहरू छन्।
हजुर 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 हजुर,
जस्तो यो सिमाना, अर्जुनधारा र बिर्तामोडको सिमाना भएको कारणले पनि यहाँ सुरक्षा व्यवस्था राम्रो छैन, पहिलो कुरो।
अह हजुर
दोस्रो कुरो, यो एउटा उदाउँदो बजार हो।
हजुर।
2-4 वर्ष अगाडिसम्म यहाँ यति धेरै घर, यति धेरै पसलहरू थिएनन्। अब हेर्नुहोस्, यहाँबाट करिब 500 मिटर पूर्वतिर बस पार्क छ। बस पार्कमा चाहिँ नराम्रा गतिविधिहरू प्राय धेरै हुने गरेका छन्। यो हामी अहिले उभिएको ठाउँ चाहिँ अर्जुनधारा हो।
अनि बस पार्कमा नराम्रो गतिविधि चाहिँ कस्तो हो सर?
सबैभन्दा धेरै बस पार्कमा चाहिँ यौनजन्य गतिविधि, लागु औषध तस्करीहरूको अखडा भएको छ पछिल्लो समयमा बस पार्कमा।
हजुर, बिर्तामोड बस पार्कमा।
हजुर। अनि यो हामी उभिएको ठाउँ चाहिँ अर्जुनधारा।
हजुर
झापा जिल्लामा सबैभन्दा धेरै दुर्व्यसनी अर्जुनधारामा छन्। अब तपाईँ चाहिँ सजिलै पनि अनुमान लगाउन सक्नुहुन्छ, जहाँ धेरै दुर्व्यसनीहरू हुन्छन् त्यहाँ धेरै अपराध हुन्छ, होइन? अनि दुई तिनवटा कारण हुन्। एउटा बिर्तामोड र अर्जुनधाराको सिमाना भएकोले सुरक्षा व्यवस्था फितलो छ, छैन। यहाँ हिजो अस्ति एउटा चोरी पनि भएको थियो।
हजुर,
यहाँ एकजना राँगा काटेर बेच्ने दाईको यहीँ हत्या पनि भएको थियो, हिजो पनि हत्या भयो।
हो हो हो, आजभन्दा 2 साल अगाडि न 1 साल अगाडि?
आजभन्दा 4 महिना अगाडि यहाँ यहीँ नजिकै 300 मिटर अगाडिपट्टि एकजना महिलाको हत्या भएको थियो यो भूभागमा।
हजुर, ढुङ्गाले किचेर मारेको होइन?
हो, ढुङ्गाले खिचेर मारेको।
हो हो हो, हजुर,
अब यो ठाउँमा चाहिँ सबैभन्दा पहिलो कुरो 24 घन्टा प्रहरी तैनात गर्नु पर्यो राज्यले। यहाँको बासिन्दाहरू भाग्ने अवस्था छ, व्यापार व्यवसाय गरेर बस्ने स्थिति छैन। दिन डाँडै एउटा छोरी चेलीको अस्मितामाथि प्रहार हुन्छ, हत्या हुन्छ, घिसार्दै बाटोबाट चाहिँ चाकुले हानेर घिसार्दै ल्याएर मारिन्छ भने यहाँको सुरक्षा व्यवस्था कस्तो यहीँबाट थाहा हुन्छ, होइन?
त्रासमा छन्। हजुर
अनि म चाहिँ के आग्रह गर्न चाहन्छु स्थानीय सरकारलाई भने यो सिमानाको भूभागलाई अपहेलना नगरौँ। बिर्तामोड नजिकै छ, यहाँबाट तपाईँको 500 मिटर अगाडि इलाका प्रहरी कार्यालय छ, खोइ त यहाँ प्रहरी?
हजुर,
एटलिस्ट नगर प्रहरी राखिदियो भने पनि अलिकति सुरक्षाको प्रत्याभूति हुन्छ नागरिकलाई। नगर प्रहरी अस्थायी प्रहरीमा प्रहरीको त छँदैछ, नगर प्रहरी नै मात्रै यहाँनिर राखिदिने हो भने पनि यो गतिविधिहरू धेरै कम हुन्छ।
अस्थायी प्रहरी मात्रै राख्दै पनि हुन्थ्यो, अस्थायी प्रहरी चौकी।
र यस्ता गतिविधिहरू चाहिँ अलिकति गहिरो रूपमा निहाल्ने हो भने यो अब हिजोको त चाहिँ एउटा चाहिँ अफेयरको माया प्रेमको कुराहरू आइरहेछ, तर त्यो मात्रै होइन, त्योभन्दा अगाडिपट्टि हेर्नुहोस् न, दुर्व्यसनीहरूले सकेको ठाउँ यो। दुर्व्यसन पहिला नियन्त्रण गर्नुपर्छ। दुर्व्यसन नियन्त्रण गरिसके पछाडि यस्ता अपराधका घटनाहरू बिस्तारै कम हुँदै जान्छन्। मेरो आवाज मेरो तपाईँहरू मार्फत यहाँको स्थानीय प्रशासनसँग सुरक्षाको प्रत्याभूति दिलाइदिनु हुन म अनुरोध गर्दछु।
19 वर्षीय मनिषा लोहारको उनकै प्रेमी अनिस विकले दिनधाडै रूपमा यसरी बीच सडकमा पटक पटक छुरा प्रहार गरी विवश हत्या गरिसकेपछि हत्याको आरोपमा पक्राउ परेका अनिस विक चाहिँ यहाँदेखि माथितिर भागेछन् र जब भाग्दै गर्दाखेरि यहाँका स्थानीयवासीले पक्रेर प्रहरीलाई बुझाएछ। दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो र सायद यहाँ पक्राउ पर्दाखेरि यहाँका स्थानीयले पनि अलिअलि कुटपिट गरे होला, त्यस कारणले अस्पतालमा भर्ना छ।
जसको पनि आक्रोश त भइहाल्छ यति ठुलो घटना घटाइसकेपछि। र घटनास्थलबाट हामीले यहाँ के जानकारी पायौँ भने यो ठाउँमा योभन्दा पहिला पनि पटक पटक यस्ता किसिमको घटना घटेको कारणले गर्दा यहाँ अस्थायी प्रहरीको चाहिँ एकदमै महत्त्वपूर्ण छ, यहाँ राख्नु पर्यो प्रहरी, अस्थायी प्रहरी बिट चाहिँ हुनै पर्यो भन्ने किसिमको यहाँका स्थानीयवासीको माग पनि रहेको छ।